एन्टोन चेखभद्वारा लिखित नाटक, जसलाई नेपालीमा अनुवाद गर्नुभएको छ लेखक निरज लवजुज्यूले र यसलाई निर्देशन गर्नुभएको छ लक्ष्मी केशरी त्वानाज्यूले।
यस्तो त भएन नि रानी साहेब। अह, हुँदै भएन। हजुरले त आफैमाथि अन्याय गरी बक्सन्दै हुनुहुन्छ। घरकाहरू नोकर चाकर भान्से सुसारे आज सबैजना धान भित्र्याउन गएका छन्। सबै पशु पन्छी प्राणी जगत उल्लासमा रमाएका छन्। जाबो बिरालोलाई पनि कसरी खुसी हुने भन्ने कायदा थाहा छ। कहिले यता दगुर्छ, कहिले उता हामफाल्छ। हजुर नै मात्र हो सारा दिन कोठाभित्र रहिबक्सन्छ। मानौ यो कुनै आश्रम हो र यहाँ कुनै उत्सव छैन। साँच्चै भन्दैछु म, हजुर घर बाहिर गइ नबक्सेको पुरा एक वर्ष भयो।
र म कहिले जान्न पनि। म किन जाउँ? मेरो जीवन त समाप्त भइसकेको छ। उहाँ हजुर आगो बनेर आकाशमा विलुप्त भइबक्स्यो र म यी चार पर्खालभित्र आफूलाई चितामा राख्दैछु। हामी दुवै मरिसक्यौँ।
फेरि उही कुरा, फेरि उही। कुमार राजा साहेबको निधन भयो। जे हुनु ईश्वरको इच्छामा भयो। उहाँको आत्माले शान्ति पाओस्। उहाँको शोकमा हजुर डुब्नुभयो, त्यो पनि ठिकै हो। तर सधैँ रोएर र सधैँभरि उदासीनतामा हजुरको जीवन कसरी अगाडि बढ्ला र? यमराजको इच्छा भयो, मेरो बुढीको पनि चोला ओढ्यो, मैले पनि दुःख मनाएँ। एक महिनासम्म त रोएरै बिताएँ। बस यति भए भइहाल्यो नि। यदि म जीवनभर रोएर बसेको भए मेरो बुढीको आत्माले पनि शान्ति पाउने थिएन। हजुरले सबै छरछिमेकलाई बिर्सिबक्स्यो। हजुर न कतै सवारी भइबक्सन्छ, न कसैलाई नै भेटिबक्सन्छ। गाउँभरि कति रमाइला मान्छेहरू जम्मा भएका छन्। नदी पारी सेनाको शिविर बसेको छ। त्यहाँ कति चिटिक्क परेका जवान अफिसरहरू कस्तो ठाँट पारेर अभ्यास गर्छन्, लेफ्ट राइट लेफ्ट राइट गर्दै। अनि हरेक शुक्रबार र शनिबार रातभरि मादल बजाएर छमछम तिनाछन्। रानी साहेबले उनीहरूलाई नजर लगाइबक्से त त्यसै त्यसै मन भरिएर आउनेछ। हजुर अलिकति मात्रै खुसी भइबक्से हजुरको मुहार कुनै सुन्दर बिहानीको रातो गुलाब जस्तै झलमल्ल बन्छ। सुन्दरता र यौवन भनेको सधैँ आफ्नो बसमा कहाँ हुन्छ र? 10 वर्षपछि हजुर त ती सिपाहीहरूको सामु बुढीमा कुखुरी जस्तै देखिसिनेछ। त्यतिन्जेल उनीहरूले हजुरलाई आडा आँखाले पनि हेर्ने छैन। त्यतिन्जेल धेरै ढिलो भइसक्नेछ।
गोविन्द, मसँग यस्तो कुरा नगरिदेऊ बिन्ती। तिमीलाई त थाहा छ नि, उहाँको स्वर्गारोहणसँगै मेरो जीवनको अर्थ समाप्त भयो र त्यही दिनबाट मैले कहिले ओठमा हाँसो नसजाउने र कहिले उज्यालोमा नबस्ने प्रतिज्ञा गरे। तिमीले सुन्दैछौ नि गोविन्द, उहाँको प्रेत आत्माले देखोस् म उहाँलाई कति गहिरो प्रेम गर्छु। तिमीलाई थाहा छ उहाँ म प्रति कति अन्याय, निर्दय अनि कति धोकेबाज होइसिन्थ्यो भनेर। तर म नमरुन्जेल पनि यस्तै यस्तै रहनेछु, सत्यवादी र स्थिर, र म उहाँलाई मेरो प्रेम देखाउन चाहन्छु।
यस्तो कुरा गरेर मनलाई दुखी बनाउनुको साटो हजुर बगैँचामा सवारी भइबक्से कति राम्रो हुन्थ्यो। नभए काले वा सेते घोडासँग कुरा गरी मन बहलाइबक्से कति राम्रो हुन्थ्यो। अथवा कोही छिमेकीको घरमा सवारी भइबक्से कति जाति हुने थियो।
गोविन्द।
हजुर रानी साहेब।
उहाँ काले घोडालाई कति माया गरिसिन्थ्यो, कति मजाले घोडा चढिसिन्थ्यो। सूर्यमणिदेखि गोलमडी, गोलमडीदेखि टौमडीसम्म दिनकै पुगिसिन्थ्यो। कति मजाले घोडा चढिसिन्थ्यो। तिमीलाई सम्झना छ गोविन्दे?
हजुर रानी साहेब।
काले, ओ काले, त्यो गोठालालाई भनिदेऊ कालेलाई अलि बढी दाना देओस्।
हुन्छ।
को हो त्यो? जाऊ गोविन्दे, म कसैसँग भेट्न सक्दिनँ भनिदेऊ।
हुन्छ हजुर।
हजुर हेरिबक्सोस्, म हजुरलाई कति माया गर्छु। मेरो मुटुको धड्कन रोकेपछि मात्र मेरो हजुरप्रतिको प्रेम रोकिनेछ, तर लाज भएन बेइमान। म हजुरकी असल श्रीमती, आफूले आफूलाई यो कोठामा कैद राखेकी छु र म नमरुन्जेल पनि यस्तै रहनेछु। तर हजुर कति पनि लाज भएन बेइमान, मलाई छोडेर किन मलाई धोका दिइबक्स्यो?
रानी साहेब, कोही मान्छे हजुरको दर्शन गर्न खोज्दैछ।
पति वियोगमा डुबेकोले कसैलाई भेट्न सक्दिनँ भनेनौ?
मैले भनेको हो, तर भनेको तेर पुच्छर लाग्दैन।
अह, म भेट्दिनँ।
होइन, मैले त्यसै भनेको हजुर, तर मुर्दार धक्का मारेरै भित्र पसिसक्यो।
ठिकै छ, जाऊ। त्यसो भए के कुरा हो सोध। किन यी मान्छेहरू मलाई दुःख दिइरहेका छन्? के खोज्दैछ यो मान्छे? किन मेरो शान्ति खलबलाइरहेका छन्? यस्तै ताल हो भने त म कुनै ध्यान शिविरमा जानु बेस होला। हो, कुनै टाढाको ध्यान शिविरमा।
तेरीमा बजिया जे मनमा आयो त्यही बोल्छस्। अहिले घुचुकमा प्रेसर कुकर बम हाली उडाइदिन्छु। साले चाल पाउँछस् साले। रानी मञ्जरी ज्यू गरे। हजुर सामु हाजिर हुन पाउँदा आज म धन्य भएँ। म कृष्ण प्रताप पाण्डे, केही सय बिघा जमिनको अन्नपातले आफ्नो ज्यान धानेको छु। म पूर्व सिपाही पनि हुँ। शान्ति सेनामा छँदा केही युद्धहरू पनि लडियो। जरुरी काम विशेषले हजुरलाई दुःख दिन आएँ रानी मञ्जरी।
भन, के भन्न आयो?
हजुर दिवंगतपट्टि जसलाई म निकै श्रद्धा गर्थेँ, उहाँले काम पर्यो भन्दै मसँग 2 लाख रुपियाँ ऋण लिनुभएको थियो। हेर्नुहोस् न, भोलि मेरो पनि एक ठाउँमा ब्याज नतिरी भएको छैन। त्यसैले कृपा गरी मेरो त्यो पैसा अझै फिर्ता पाऊँ भनी हजुर समक्ष निवेदन चलाउन आएको हुँ रानी मञ्जरी।
2 लाख रुपियाँ किन लिइबक्सेछ त?
खै घोडालाई दानासाना किन्न भन्नुहुन्थ्यो।
ए साँच्चै गोविन्दे, त्यो काले घोडालाई दाना दिन नभुल्नु है। उहाँले सापट्टि लिइबक्सेको भए म फिर्ता गर्छु, तर महाशय आजलाई मलाई क्षमा गर्नुहोस्। मसँग यतिखेर सुको पैसा हातमा छैन। मेरो खजान्ची पर्सि मात्र सहरबाट फर्कन्छ। म उसलाई तपाईँको पैसा फिर्ता गर्न भनिदिउँला, तर आजलाई मलाई क्षमा गर्नुहोस्। मेरो उहाँ बित्नु भएको आजबाट 7 महिना भयो र म आजसम्म पनि पैसाको बारेमा सोच्न सक्ने मनस्थितिमा छैन।
र यदि मैले भोलिसम्ममा ब्याज तिरेन भने म पनि आफ्नो सबै सबै सम्पत्ति गुमाउने मनस्थितिमा पुगिसकेको छु।
तपाईँले पर्सि मात्र पैसा पाउनुहुनेछ।
मलाई पैसा पर्सि होइन, आजै फिर्ता चाहियो।
अह, म दिन सक्दिनँ।
र म पर्सिसम्म कुर्न सक्दिनँ।
मसँग आज पैसा छैन त म के गरौँ? कस्तो अचम्म।
मतलब हजुर पनि पैसा फिर्ता गर्नुहुन्न होइन?
अह, म दिन सक्दिनँ।
के यो हजुरको अन्तिम निर्णय हो?
अन्तिम निर्णय हो, अन्तिम।
हजुरको फैसला हो? धन्यवाद। कुरो त्यस्तो होइन, कुरो त्यस्तो। म मान्छेहरू मलाई नरिसाउन भन्छन्। आज बिहान पनि एकजना मान्छे भेट भएको थियो, सोधेको थियो उसले पनि, कृष्ण प्रताप तिमी सधैँ किन रिसाइरहेकै हुन्छौ? तर हे भगवान, म यो धरती नरिसाइ बसौँ, मलाई पैसाको असाध्यै खाँचो छ। म हिजो बिहान उज्यालो नहुँदै घरबाट निस्केको मान्छे, आफ्नो भयभरको सबै पैसा लिनुपर्ने मान्छेहरूको ढोका घचघच्याउनु पुगेँ, तर कसैले मेरो पैसा फिर्ता गर्ने कुरा गरेन। हैरान भएँ म। हैरानीमा राति कहाँ सुते पत्तै भएन। एउटा भट्टी पसलमा रक्सीको बोतल सिरानी राखी सुते क्यार। आखिर म यहाँ आएँ, आफ्नो घरबाट 70 टाढा, पैसा हात लाग्छ कि फिर्ता पाउँछु कि भन्ने आशमा, तर यहाँ पनि यस्तो ताल। अनि म किन नरिसाउने?
मैले मेरो खजान्ची आएपछि दिउँला भनेकै हो।
म खजान्चीलाई होइन तपाईँलाई भेट्न आएको। त्यो साले खजान्चीसँग मेरो के लेन देन।
म यस्तो अभद्र सुन्न सक्दिनँ।
लो हेर्नुभयो, 7 महिना अघि श्रीमान मरेको। जे भए पनि मैले आफ्नो ब्याज तिर्नुपर्छ कि पर्दैन? तपाईँ आफै भन्नुहोस्। मानौ तपाईँ पनि श्रीमान र श्रीमती बित्नुभयो, शोकको घडीमा हजुर पनि हुनुभयो, र पनि तपाईँले तिर्ने पैसा तिर्ने कि नतिर्ने? वा यार, खजान्ची बाहिर गएर जहाँसुकै जाओस्, मलाई के?
मैले तिर्नु पर्ने मान्छेले मलाई त्यही भनेर छोड्छ? म उसलाई के भनेर टारौँ? के उसलाई पनि मेरो फलानु मर्यो, फलानु मर्न लाग्यो, फलानु मर्न सक्छ, फलानु नमर्न पनि सक्छ भनी टारौँ? म जर्नेल सुन्दर ध्वज कहाँ गएको थिएँ, बुढा घरमा थिएनन्। त्यो कमल कुमार कहाँ बेपत्ता भयो भयो। त्यो बजिया आकाश प्रतापसँग त हात हालाल नै भयो। मेरो पालो बजियालाई च्याप समातेर झ्यालबाट फुत्त फालिदिएँ। अब हरि शमशेरलाई हिजै पखाला छुटेछ। यिनी रानीको भने मनस्थिति छैन रे। आखिर कोही सुँगेर पैसा फिर्ता गर्न किन मान्दैन? म झन् कति भद्र भइकन यिनीहरूसँग व्यवहार गरेँ, तर यिनीहरूले त मेरो भद्रताले कमजोरी पो ठाने बा। म ज्यादै नम्र भएँ क्यार। पख्लास, यिनीहरूलाई म अब को देखाइदिनेछु। जे पर्ला पर्ला, पैसा हात नपारी आज म यहाँबाट एक पाइला सार्दिनँ। लौ जा। ओहो हो, आज म कस्तो रिसाएको छु। बुढा, ओए बुढा,
किन के भयो?
पानी पानी। कस्तो बाना, एकजना ऋणीलाई पैसाको सख्त खाँचो छ र कोही पनि पैसाको बारे सोच्नै मनस्थिति नभएकोमा पैसा फिर्ता गर्दैन। स्वास्नी मान्छेको रूप भनेको, त्यसैले मलाई स्वास्नी मान्छेको जातै मन पर्दैन। म बरु तोप अगाडि उभिन तयार छु, तर गर्नु मन पर्दैन। ओहो हो, कस्तो रिङ्गाएको।
ल, रानी साहेबलाई सन्चो भएन, अब उहाँ कसैसँग भेटिबक्सन्न।
सन्चो भएन, बहाना गर्छे। ठिकै छ, तिनी हप्तौँ बिरामी पर्छिन् भने म हप्तौँ यहीँ बस्छु, वर्षौँ बिरामी पर्छिन् भने म वर्षौँ यहीँ बस्छु।
बस।
जा भनिदिँदा हुन्छ, कुनै जरुरत छैन त्यो विधवी रूप देखाउन र ती गलाका खाल्डा देखाउन। मलाई ती खाल्डाका गहिरै राम्रोसँग थाहा छ। मेरो पैसा फिर्ता नगर्ने होइन, मेरो सबै पैसा, मेरो सबै सम्पत्ति गुमाउने। कति भयो म ऋण आफ्नो आफूले दिएको ऋण लिनको निम्ति यहाँ आएको, तर कोही मेरो पैसा फिर्ता गर्दैन। ए बुढा, बुढा, ओइ डल्लो खुर्सानी बाहिर निस्के, जा गएर मेरो लागि एक गिलास रक्सी लिएर आइज। ओहो, मेरो हालत, जुत्ता कति हिलो, को भान्सा तालो जतिकै फोहोर भइसकेछ। अरे अरे, प्यान्टको चेन पनि फुस्किसकेछ। साँच्चै म यहाँ यस्तो हालत थिएन, तर म के गरौँ? म कोही पाहुना बन्न आएको होइन, म त आफ्नो पैसा फिर्ता लिन आएको। र पैसा लिन आउने मान्छेले यस्तै लुगा लगाउनुपर्छ भन्ने कुनै नियम छैन।
कृपा गरेर अब हजुर यहाँबाट सवारी होस्।
के रे?
मतलब के होइन,
ओए मस्यौराको डल्लो, कोसँग कुरा गरिरहेछस् थाहा छ?
कोसँग हुने नि? मसानको खरानी, शैतानको सन्तान, कि दुर्भाग्य यहाँ आइपऱ्यो।
यस्ता मस्यौराको डल्लोको हैकम मलाई रिस उठ्यो। म के, म संसारलाई धुलो पिठो बनाइदिनु क्या हो? ओए बुढा, ए घोडाको डल्लो गु बाहिर निस्की।
म यस्तो मर्दान कुवचन सुन्न अभ्यस्त छैन। कृपया मेरो शान्तिलाई भङ्ग नगरिदिनुहोस्।
मलाई मेरो पैसा फिर्ता गर, जान्छु।
मैले सफासँग भनिसकेको छु, मसँग आज पैसा छैन त म के गरौँ? कस्तो म?
अनि मैले पनि सफासँग भनिसकेको छु, मलाई पैसा पर्सि होइन, आजै फिर्ता चाहियो। यदि मैले आज मेरो पैसा फिर्ता पाइनँ भने म भोलि बिहान यहीँ झुन्डिएर मर्छु।
मसँग पैसा छैन त म के गरौँ?
मतलब हजुर पैसा फिर्ता गर्नुहुन्न होइन?
अह, म दिन सक्दिनँ।
ठिकै छ, ठिकै छ। त्यसो भए म पैसा नपाउन्जेल यहीँ धर्ना कस्छु। पर्सि मात्र पैसा फिर्ता गर्ने होइन? ठिक छ, म पर्सिसम्म यहीँ बस्छु। के तिमीलाई मैले ख्याल ठट्टा गरिरहे जस्तो त लागेन? आखिर मैले पैसा तिर्नुपर्छ कि पर्दैन?
नचिच्याउनुहोस्, यो घोडाको तबेला होइन।
म तबेलाको बारेमा होइन, मैले तिर्नुपर्ने ब्याजको विषयमा कुरा गरिरहेको छु।
तिमीलाई महिलासँग कसरी कुरा गर्नुपर्छ थाहा छैन?
आउँछ मलाई महिलासँग कसरी व्यवहार गर्न आउँछ, मजाले आउँछ।
अह, तिमीलाई पटक्कै आउँदैन। तिमी अभद्र र अशिष्ट पुरुष हौ। सभ्य मान्छे महिलासँग यसरी कुरा गर्दैनन्।
ए, के म तिमीसँग चिनिया भाषामा व्यवहार गरोस् भन्ने चाहन्छौ?
मेरो पैसा फिर्ता देऊ। मलाई मेरो पैसा फिर्ता गर, तपाईँ पनि खुसी म पनि खुसी। साँच्चै मैले त हजुरको अमन चयन बिथोले क्यार, माफ पाऊ। आज दिन कति राम्रो छ, हजुरको शोकाकुल मुहार पनि कति सुन्दर छ।
कस्तो हास्यास्पद र मूर्खतापूर्ण।
हास्यास्पद र मूर्खतापूर्ण। मलाई महिलासँग व्यवहार गर्न आउँदैन होइन? मलाई महिलासँग व्यवहार गर्न आउँदैन। तिमीलाई के थाहा, तिमीले आफ्नो जीवनमा भङ्गेरा देखे भन्दा मैले आफ्नो जमानामा केटी हेरेको थिएँ। आइमाईकै लागि मैले 3-3 पल्ट त कुस्ती खेलेको थिएँ। मैले 12 जना केटीको प्रेम प्रस्ताव अस्वीकार गरेको छु र 9 जनाले मेरो प्रेम प्रस्ताव अस्वीकार गरेका छन्। हो, त्यति बेला म जिउभरि अत्तर छर्केर आफूलाई बास्नादार बनाउँथेँ। गुलिया मिठा मिठा कुराहरू मेरो मुखबाट निस्किन्थे। म आभूषणहरूले सुशोभित हुने गर्थेँ र ज्यादै भव्य तरिकाले अभिवादन गर्थेँ। म प्रेम गर्थेँ, पीडा हुन्थ्यो। पूर्णिमाको रातमा आकाशमा तोला रातको कठ्याङ्ग्रिँदो चिसोको मलाई होसै हुन्थेन। म प्रेममा पागल हुन्थेँ, पागल हुनेर प्रेममा डुब्थेँ। म सशक्तिकरण विषयमा पनि चरीले जत्तिकै मिठो गरी गाउँथेँ र यही चक्करमा आफ्नो आधा सम्पत्ति पनि सिद्ध्याएँ। कान्छी मुसुक पैसा पुसुक। तर माफ गर्नुहोला, म अब त्यस्तो छैन। कोल्टे परेका गाला र सिला ओठ, बारुली कम्मर, चन्द्रमा जस्तो मुहार, काने खुसी, थरथराउँदो टाटो श्वास, छि, मलाई यसैप्रति कुनै रुचि छैन। अब अहिले त मेरो धारणा बेग्लै बनेको छ। साना ठुला सबै आइमाईहरू बदमास, पतित, कुरा कटुवा, डहाडे, हड्डीका भित्रभित्रसम्म पनि जुत्ता, निर्दयी, अस्थिर, कुरा फेरिने हो, यस्ता हुन्छन् आइमाईको जात। आइमाईहरू आफ्नो काखमा लादिएर बस्ने कुकुरलाई सिवाय अरू कसैले माया गर्न सक्दैनन्। के त्यस्तो कोही आइमाई हुन सक्छ जो इमान्दार, आज्ञाकारी र स्थिर हुन सक्छ? अह, आइमाईसँग यस्तो गुण खोज्नु भनेको बिरालोसँग सिङ र हरियो रङ्गको कुकुर खोज्नु जतिकै निरर्थक छ।
त्यसको मतलब पुरुष नै प्रेममा इमान्दार र स्थिर हुन्छ भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
हो, पुरुषसँग मात्र त्यस्तो गुण हुन्छ।
पुरुष प्रेममा इमान्दार र स्थिर हुन्छ, क्या बात छ? के आधारमा तिमी यस्तो भन्दैछौ? पुरुष प्रेममा इमान्दार र स्थिर, वाह! मैले चिने जानेको पुरुषहरूमध्ये सबैभन्दा उत्कृष्ट पुरुष मेरो दिवंगत पतिदेव होइसिन्थ्यो। मैले उहाँलाई मेरो दिलो ज्यानले प्रेम गरेँ। एउटी यौवना र भावुक महिलाले मात्र गर्न सक्ने मेरो सम्पूर्ण जवानी अर्पे, मेरो जीवन, मेरो खुसी, मेरो सौभाग्य सबै समर्पण गरे। मैले उहाँकै नाममा श्वास फेरे, पूजा गरे। तर अफसोस, त्यो उत्कृष्ट पुरुषले नै मलाई पाइला पाइलामा झुक्याइरह्यो। उहाँको स्वर्गारोहणपछि मैले उहाँको दराजमा प्रेम पत्रका मुठाहरू फेला पारेँ। उहाँ मलाई हप्तौसम्म छोडेर गइसिन्थ्यो र मलाई भ्रममा राखिसिन्थ्यो। मेरो सबै पैसा सत्यानाश गरिसियो र मेरो भावनाको खिल्ली उडाइबक्स्यो। तर पनि मैले मेरो प्रेममा कहिले पनि कमी ल्याएन। म सधैँ सत्यवादी र स्थिर रहेँ र आफूले आफूलाई यो चौघेरामा कैद राखेकी छु।
चौघेरामा कैद, यी त सब देखाउने आँट हुन्।
के हिम्मत तिमीले यस्तो भन्न?
नचिच्याउ, तिमीले आफूले आफैलाई चौघेरामा कैद राख्यौ त भन्यौ, र पनि अनुहारमा पाउडर दल्न त छाडेका छैनौ त।
के हिम्मत तिमीले यस्तो बोल्न?
नचिच्याउ, म तिम्रो खजान्ची होइन। जे हो त्यो वास्तविकता मेरो भन्नु मेरो हक हो। म कुनै आइमा होइन र सत्य कुरा मुखै अगाडि भन्छु र चिच्याउन जरुरी छैन।
चिच्याउने म होइन, तिमी चिच्याउँदैछौ। जाऊ तिमी यहाँबाट गइहाल।
मलाई मेरो पैसा फिर्ता गर, मलाई यहाँ बसिरहने कुनै सोख छैन।
म भन्दैछु तिमी जाऊ।
मलाई मेरो पैसा फिर्ता गर, म जान्छु। मलाई यहाँ बसेर तिम्रो प्रेमी वा श्रीमान बनिरहने इच्छा पनि छैन। पैसा फिर्ता गर मेरो, म जान्छु,
ए, तिमी अझै बस्दैछौ?
बस्छु।
म भन्दैछु तिमी जाऊ, गइहाल।
पैसा देऊ मेरो। ओहो, आज म कति रिसाएको छु।
मलाई तिमी जस्ता मासुका डल्लाहरूसँग कुरा गर्नु छैन। म भन्दैछु तिमी गइहाल यहाँबाट, जाऊ।
कस्पिया आवाजले पनि होस ठेगानमा ल्याउन काफी छ।
तिम्रो खोक्रो आवाज र ठुलो मुठीदेखि म डराउँछु भन्ने सोचेका छौ? तिमी भोकाएको बङ्गुर,
के तिमी साँच्चै न्यु खोजेकी हो? के भयो? म अब अपमान सहन सक्दिनँ। कमजोर आइमा भनेर छोड्दिनँ नि फेरि।
असत्य, पापी, सङ्गुर, पैसे।
पुरुषले मात्र सबै अपमानको सामना गर्ने पक्षपातबाट मुक्त हुने समय आएको छ। खुब समानताको कुरा गर्छ होइन? भाइ मेजा समान, ल हेरौँ कसले कसले सिध्याउन सक्छ, ल हेरौँ।
पेस्तोलले? ल ठिक छ।
यति बेला
हो, यति नै बेला मेरा हजुरका केही पेस्तोल म लिएर आउँछु।
जा जा लिएर आइज।
तिम्रो खोपडीमा गोली दाग्नु क्या मजा होला, पक्लास।
तिनको सेकी अब म झार्छु। के त होइन, कमजोर आइमा भनेर दयामाया गर्दैन म।
हे भगवान, रानी साहबमाथि न्याय गर्नुहोस्। हजुर बिन्ती, यहाँबाट जानुहोस्। हजुर, हजुरले रानी साहेबलाई मृत्युको धम्की त दिनुभयो भयो नि, अब फेरि गोली पनि ठोक्दै हुनुहुन्छ।
तिनी मसँग लड्छन् भने त्यो तिनको समानताको कुरा हो। महिला सशक्तिकरण खै त्यस्तै केही हो। अब त महिला र पुरुष दुवै समान छन्। म यही सिद्धान्तको आधारमा तिनलाई गोली ठोक्छु।
हजुर बिन्ती, जानुहोस् यहाँबाट।
तर जे होस् यार, यिनी आइमाई चाहिँ बडो खतराकी छिन्, खतरा।
बिन्ती जानुहोस्।
मैले मार्छु गोली पेस्तोलको गर्दा पनि डराइनन् बा। मलाई कसो कसो यिनको तानाबाना मन पर्यो। साँच्चै यिनको गालामा खाल्डा परे पनि मलाई यिनी राम्रो लाग्यो। मैले आफ्नो जीवनमा यस्तो कुरा एउटी आमाबाट कहिले सुनेको थिइनँ। ओहो, मेरो जाय जथा लीलामै परे परोस्। ओहो, मेरो रिस कता हरायो। कति अचम्म कि आइमाई।
के यहाँ छन् पेस्तोल? तर तिमीले मलाई लड्नु अघि पेस्तोल चलाउन सिकाउनु पर्छ। मैले अहिलेसम्म कहिले पनि पेस्तोल बोकेको छैन।
हे ईश्वर, रानी साहबमाथि न्याय गर्नुहोस्। म बगैँचे सुसारेलाई गुहार माग्छु।
हेर, पेस्तोल पनि अनेक थरीका हुन्छन्। मोर्टिमोर पेस्तोलमा दुईवटा गोली हुन्छन्, स्मिथ र बेसन पेस्तोलमा तीनवटा गोली हुन्छन्। यी गजब पेस्तोल हुन्। कममा पनि $15,000 मूल्य पर्छ नि पेस्तोलका मूल्य। यी यसरी समात्नुपर्छ। ओहो, यिनका आँखा, म त मर्छु कि क्या हो।
यसरी हो?
हो, यो एउटा हात तल राख्ने, निशाना ठिक ठाउँमा लगाउने, हातलाई कडा बनाउने, टाउको अलिकति पछाडि राख्ने, बस त्यति हो। अनि ट्रिगर दबाउने, बस त्यति हो। भुल्न नहुने कुरो, पेस्तोल चलाउँदाखेरि डराउनु हुन्न, हात कमाउनु हुन्न र ठन्डा दिमागले सोच्नुपर्छ।
ठिकै छ। त्यसो भए कोठामा गोली चलाउन अलि असजिलो होला, जाउँ बाहिर जानुपर्छ।
हुन्छ जाउँ, तर म हवाई फायर मात्र गर्नेछु।
आखिर खुट्टा कमायो होइन किन?
किनभने यो मेरो आफ्नै कारणले।
डरायो होइन? मासै यसरी कहाँ भाग्न पाइन्छ? तिम्रो निधारमा वाङ्ग पाल नदेखेसम्म मेरो मनले शान्ति पाउने छैन। म तिमीलाई घृणा गर्छु, डरपोक।
हो, म डरपोक।
झुट बोल्दैछौ तिमी। किन नलड्ने तिमी?
किनभने म तिमीलाई मन पराउँछु।
यी महोदय मलाई मन पराउँछन्। के हिम्मत तिमीले मलाई यस्तो भन्न? जाऊ, तिमी यहाँबाट गइहाल।
साँच्चै सुन, के तिमी अझै रिसाएकी छौ? हेर न, म पनि त्यतिकै रिसाएँ। साँच्चै म कसरी भनौँ भन्नै पर्दा कि तिमीलाई मन पराउनु मेरो गल्ती हो?
म तिमीलाई घृणा गर्छु। I hate you.
हे भगवान, क्या स्वास्नी मान्छे।
जाऊ,
यिनी जस्ती त मैले आजसम्म आफ्नो जीवनमा कोही भेटेको थिइनँ। आफै आफैमा म हराएँ। म त मुसो जत्तिकै जालमा फसेँ।
अगाडि नबढ, नत्र म गोली चलाउँछु।
ठोका गोली! साना मुलायम हातले समाटेको पेस्तोलको गोली लागेर ती सुन्दर नयनसम्म मर्नुको मजा तिमीलाई के थाहा? म एकपटक फेरि सोच, प्लिज, एकपटक फेरि सोच। किनभने म यहाँबाट बाहिर गइसकेपछि सायद तिमीले मलाई कहिल्यै भेट्ने छैनौ। त्यसैले अहिले निर्णय गर। हेर, म पनि खानदानी जमिनदार हुँ, मेरो पनि इज्जत छ, यहाँको 50,000 आम्दानी छ, 101 घोडा छन्। के तिमी मेरो श्रीमती बन्छौ?
आऊ लडाइँ गरौँ।
म तिमीलाई प्रेम गर्न थालेको छु, याद राख। म तिमीलाई झन्डै झन्डै प्रेम गर्न थालेको छु। मैले यतिको प्रेम आजसम्म कसैलाई गरेको थिइनँ। मैले 12 जना केटीको प्रेम प्रस्ताव अस्वीकार गरेँ, 9 जनाले मेरो प्रेम प्रस्ताव अस्वीकार गरे, तर तीमध्ये कसैले पनि मैले तिमीलाई जतिको प्रेम गरिनँ। मैले प्रेम नगर्ने प्रतिज्ञा गरेको थिएँ। 5 वर्ष भइसक्यो म कसैको प्रेममा नपरेको, तर म आज प्रेममा परेँ। म पानी बिनाको माछो जस्तै भएको छु। म तिमी सामु घुँडा टेकेर भन्दैछु कि तिमी मसँग बिहे गर्छौ? अह, तिमी चाहँदैनौ होइन? ठिकै छ, म जान्छु।
पख।
किन?
होइन, जाऊ जाऊ। पख पख। होइन, जाऊ। पख। होइन, जाऊ जाऊ। यसले पनि मेरो औँला कति सुनाएको। ए, तिमी अझै गएको छैनौ?
अलबिदा रानी साहेब।
पख।
म कुनै किशोर जतिकै प्रेममा परेँ।
मलाई के भयो?
म तिमीलाई प्रेम गर्न थालेको छु। म किन तिम्रो प्रेममा फस्दैछु? भोलि गएर मैले ब्याज तिर्नुपर्छ। म यहाँ के गर्दैछु? साँच्चै यसको निम्ति म आफूले आफैले कदापि माफ गर्ने छैन।
हे भगवान, बाँच्नु पर्छ, के के देख्न पाइन्छ, के के देख्न पाइन्छ। मलाई पनि धेरै वर्ष बाँच्न दिनुहोस्।
गोविन्द, गोविन्द, गोठालालाई भनिदेऊ घोडालाई अलि बढी दाना दिउन्।